लुम्बिनीदेखि 12 किलोमिटर दक्षिणतर्फ पुग्दा एक शान्त हरियालीले ढाकिएको सुन्दर गाउँमा पुगिन्छ गैडहवा। यतिखेर यो गाउँको मुटुमा रहेको गैडहवा ताल मात्र ताल रहेन, यो गाउँको सपना र सम्भावनाको केन्द्र बनेको छ। तालको छेउमा हावा फरर बगिरहेछ। सुनौला घाँसे मैदान र माछा फड्किरहेका पानीका छालहरूबीच तालको किनारका केही साना घरहरू फेरिएका छन् होमस्टेमा। रूपन्देहीको गैडहवा गाउँपालिका वडा नम्बर 4 मा रहेको यो मानव निर्मित ताल हो। गैडहवा तालका नामले चिनिने यो तालको 50 बिघा क्षेत्रफलमा जलाशय छ भने यसको पुरा क्षेत्रफल 84 बिघा छ। विश्व सिमसार क्षेत्रमा समेत सूचीकृत ताल जिल्लाकै सबैभन्दा ठूलो हो। लुम्बिनी प्रदेश सरकारले तालको संरक्षण गर्न नवप्रवर्तन कार्यक्रम मार्फत गत वर्ष 1 करोड रुपियाँ लगानी गरेको छ भने गैडहवा गाउँपालिकाले 50 लाख रुपियाँ लगानीमा तालको किनारका बासिन्दा अहिले घरवास होमस्टे सञ्चालनको तयारीमा छन्। स्थानीय 13 जनाले अहिले आफ्नो घरको कोठा सजाउँदै पाहुनालाई स्वागत गर्न आतुर हुँदैछन् र पर्यटनलाई व्यावसायिक अवसरमा बदल्ने तयारी गरिरहेका छन्। गाउँको हरियाली, तालको स्वच्छ पानी, चराहरूको मधुर आवाज अनि बिहान साँझ तालमा पर्ने सूर्यको झलमल्ल छायाले पर्यटकलाई सजिलै बाँध्न सक्छ। होमस्टे सञ्चालक बन्न लागेका बासिन्दा स्थानीय खाद्य परिकार, मगर संस्कृति र ग्रामीण जीवनशैलीको झल्को दिन चाहन्छन्। गैडाताल सामुदायिक होमस्टेका सञ्चालक चित्रबहादुर सारू भन्छन्, यसबाट आय पनि हुन्छ अनि हाम्रो संस्कृति पनि देखाउन पाइन्छ।
यसले गर्दा हामी 13 घर हामी होमस्टे सञ्चालन गरिरहेका छौँ र यस पर्यटक स्थल बनाउने उद्देश्यले हामी चाहिँ लागिपरेका छौँ। पहिलो चरणमा छौँ र हामी 13 घरमा चाहिँ प्रत्येक घरमा हामी 4 जना पाहुना राख्ने उद्देश्यले हामी गरिरहेका छौँ र हामी यहाँका लोकलका खानपान र यहाँका मौलिक सांस्कृतिक कार्यक्रमहरू देखाउने उद्देश्यले हामी चाहिँ यसमा लागिपरेका छौँ र यसैबाट हामी अघि बढ्दैछौँ। अब सिक्ने क्रममा छ। अब पछि अब क्रम अब कस्तो हुँदैछ त्यो चाहिँ हामी सिक्दै जानेछौँ र अगाडि बढ्नेछौँ भन्ने चाहिँ हामी लागिपरेका छौँ।
गौतम बुद्ध जन्मस्थल लुम्बिनीदेखि 7 किलोमिटर उत्तर स्थित गैडहवा ताल लुम्बिनी प्रदेशकै प्रमुख गन्तव्यको सूची बन्न कसैले छेक्न नसक्ने देखिन्छ। अस्ताउन लागेको सूर्यको किरण गैडहवा तालमा ठोकिएर फर्कदाको मनोरम दृश्यले रारा तालको झझल्को मेटाइदिने अवलोकनकर्ता बताउँछन्। गैडहवा ताल पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा परेको छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 9बाट ताल अवलोकन गर्न पुगेका पर्यटक डाक्टर ध्रुव कुमार घिमिरे भन्छन्, लुम्बिनी आएका पर्यटकहरूलाई गैडहवा ताल ल्याएर मनोरञ्जन गराउन सके पर्यटनको विकासमा यस तालले ठूलो भूमिका निर्वाह गर्ने देखिन्छ।
यो ताल यो क्षेत्रमा हुनु पनि एउटा महत्त्वपूर्ण कुरा छ र पर्यटकहरूलाई स्वदेशी र विदेशी पर्यटकहरू यहाँ बुद्धको जन्मभूमि यहीँ 7 किलोमिटर लुम्बिनी छँदैछ र यो अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर यो एउटा ट्रान्जिट पोइन्टको रूपमा पनि रूपन्देही अत्यन्त महत्त्वपूर्ण रूपमा पहिल्यैदेखि रहिआएको छ। यहाँका जनताहरू पनि धेरै चाहिँ नि एउटा चेतनशील चाहिँ हुनुहुन्छ र यसमा चाहिँ नि अहिले जुन केही कुराहरू मैले बताएँ, यहाँ पिकनिक स्पोटहरू छ पारी, अब विभिन्न खालका मान्छेहरू आएर यहाँ रमाउने, नाच्ने गाउने रमाउने र बोटिङहरू गर्ने र यहाँ आएर कमसेकम होमस्टेहरूमा बसेर कमसेकम चिन्तन मनन गर्ने, आनन्द लिने, यहाँको चाहिँ नि वातावरणमा चाहिँ नि रमाउने, त्यो चाहिँ नि त्यसको लागि यहाँ केही कुराहरू गर्न बाँकी छ।
गाउँपालिकाले बुद्ध जन्मस्थल आउने पर्यटकलाई गैडहवा ताल हेर्ने गरी वातावरण सिर्जना गर्ने गरी होमस्टे सञ्चालन लगायतका कामहरू अगाडि बढाएको बताएको छ। गैडहवा ताललाई प्रदेशकै नमुना पर्यटकीय स्थल बनाउने लक्ष्यसहित गाउँपालिकाले डुङ्गा सञ्चालन लगायतका कामहरू गर्ने गाउँपालिका अध्यक्ष सुरेन्द्र पौड्यालले बताए।
गैंडा तालमा पर्यटकहरू आइरहँदा, घुमिरहँदा ती पर्यटकहरूलाई शान्त मनोरम दृश्यमा र आफ्नै घरमा बसेको अनुभूति होस् भन्ने तरिकाले होमस्टे सञ्चालन गरिरहेका छौँ। त्यसबाट गैंडा तालको पर्यटन प्रवर्धन हुने र त्यहाँका स्थानीय जनताको आर्थिक रूपमा समृद्ध हुने तरिकाले हामी अगाडि बढिरहेका छौँ। यस तरिकाबाट गैंडवा ताल फड्को मारिरहेको छ र यस वर्ष आउने वर्षमा पनि पालिकाबाट डुङ्गा सञ्चालन हुने, त्यो तालमा वरिपरि पर्यटनका हिसाबले स्थलहरू राख्ने र अहिले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ गैंडवा तालमा एउटा फलामको पुल निर्माण भएको थियो जो आवत जावतको लागि सजिलो भएको छ। त्यो अहिले भाइरल पनि भएको छ। त्यहाँ अहिले 100-150 जना व्यक्तिहरू दिनदिनै गएर टिकटकहरू बनाउने, सामाजिक सञ्जालमा हाल्ने यस विषयले चर्चा पाइरहेको छ र जुन सन्ध्याकालीनमा त्यो तालको मनोरम दृश्य पनि हेर्न अहिले पर्यटकहरू निरन्तर रूपमा आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू आउने क्रम जारी रहेको छ र यस वर्ष अझै त्यस ताललाई व्यवस्थित तरिकाले अगाडि बढाउन, डुङ्गा सञ्चालन गर्न, त्यस तालको वरिपरि व्यवस्थित रूपमा मानिसहरूलाई, आउने पर्यटकहरूलाई आवत जावत गर्नका लागि सङ्घीय र प्रदेश सरकारसँग पनि हामीले बजेट माग गरेर अगाडि बढिरहेका छौँ। यसले गैंडवा तालको पर्यटन प्रवर्धन र पालिकाकै विकासका रूपमा त्यहाँका आर्थिक रूपमा पनि हामी समृद्ध हुने अवस्था सिर्जना हुँदै गइरहेको छ।
लुम्बिनी आउने लाखौं पर्यटकमध्ये थोरै मात्र गैडहवा पुग्छन्, तर यहाँको होमस्टे र तालको संयोजनले अब ग्रामीण पर्यटनको नक्सा फेर्न सक्छ। तालको सौन्दर्य, गाउँको माया र शुद्ध वातावरण मिलेर यो ठाउँ पुनः फर्कन मन लाग्ने ठाउँ बन्नुपर्छ। यो होमस्टे परियोजना पर्यटन मात्र होइन, गाउँको आत्मनिर्भर भविष्यको ढोका पनि हो।